नमस्कार। आज हामी कृषिलाई कसरी यान्त्रिकरण गर्न सकिन्छ र कृषिलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ भन्ने विषयमा इलामको करफोक आइपुगेका छौँ र आजको कार्यक्रममा हामी इलामको करफोकमा तयार गरिराखेका छौँ। वास्तवमा कृषिको अहिले प्राविधिक हिसाबले कृषि कतिको उन्नत भएको छ र प्रविधि प्रयोगले कृषिको गुणस्तर कसरी बढिराखेको छ अथवा त्यसको साइड इफेक्टहरू के हुन सक्छन् लगायतका विषयमा आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। यो कार्यक्रम कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा हामीले उत्पादन गरिराखेका छौँ। आजको हाम्रो कार्यक्रममा कृषि सम्बन्धी, कृषिको यान्त्रिकरण सम्बन्धी र आधुनिकीकरण सम्बन्धी जानकारी दिन इलामको सूर्योदय नगरपालिका स्थित ऐतिहासिक करफोक विद्या मन्दिरमा बाली विज्ञानका प्रशिक्षक साथै कृषि प्रविधिका जानकार हुनुहुन्छ कृष्णमुरारी पोख्रेल। म कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्छु।
धन्यवाद सर।
इलाममा आएर यो चिसो मौसममा कृषि सम्बन्धी काम गरिराख्नु भएको छ। यहाँको अनुभव अलिकति बताइदिनु न, कति समय भयो आउनुभएको, यहाँले कृषि सम्बन्धी अनुभव गरिरहँदाका केही कुराहरू बताइदिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ कृष्णमुरारी पोख्रेल, मेरो घर झापा चन्द्रगढी। त्यो तातो ठाउँबाट म यो एकदम त्यसमा इलामको सूर्योदय नगरपालिका यसमा आउन पाउँदाखेरि र यहाँ सेवा गर्न पाउँदा आफूलाई सौभाग्यशाली ठानेको छु। म विगत 2 वर्षदेखि श्री करफोक विद्या मन्दिरमा प्राध्यापकको रूपमा कार्यरत छु। म यहाँ रहँदाखेरि मैले यो एग्रो इकोलोजिकल जोनमा एउटा विशेष किसिमको एक्सपोजर पाएको छु र यहाँ प्रशिक्षकका रूपमा नयाँ खालका बालीमा उन्नत खालको प्रविधिको प्रयोग गर्दै एउटा शिक्षण गर्न पाउँदा आफूलाई सौभाग्यशाली ठानेको छु सर।
2 वर्ष अगाडि झापामा रहँदा अथवा इलाम बाहिर रहँदा, हुन त इलामको लागि घुम्न पनि आउनुभएको थियो होला पहिला होइन आफ्नो लागि, त्यति बेलाको कृषि र अहिलेको इलामको कृषिको विशेष गरी यान्त्रिकरण आधुनिकीकरणमा कस्तो फरक पाउनुहुन्छ?
पहिले म आउँदाखेरि घुम्नलाई धेरैचोटि आएको ठाउँ हो। कतै जाउँ न त, तातो तातो मौसममा छटपटिरहेको बेला कतै जाउँ न त, यसो सुकुन मिल्ने ठाउँ जाउँ भन्दाखेरि हाम्रो इलामै हुन्थ्यो पहिलो रोजाइ। हामी पहिलादेखि यहाँ आउने ओर्ने गर्थ्यौँ। त्यतिखेर आउँदाखेरि म के देख्थेँ भन्दाखेरि मेरो झापादेखि हिँड्दैदेखि नै बाटैदेखि के देखिन्थ्यो, चिया बगानहरू देखिन्थ्यो। त्यतिखेर आउँदाखेरि महिलाहरू विशेष गरी पत्ता टिप्दै गरेको देखिन्थ्यो, पत्ता टिप्दै डोकामा हाल्दै गरेको देखिन्थ्यो भने हिजो आज त्यही बाटोमा आउँदाखेरि सिम्पल त्यहीँ हेर्दाखेरि त्यो अब डोको छैन, अहिले के छ उहाँहरूले मेसिनले टिप्न थाल्नु भएको छ। स्प्रे गर्दा नि पहिले के थियो, न्याप्साको स्प्रे जस्ता सामान्य खालको स्प्रे थियो भने अहिले इलेक्ट्रिकल त्यसमा स्प्रेयरहरू उहाँहरूले प्रयोग गरेको देखिन्छ। त्यो त अब त्यसबाट जो एउटा सामान्य मान्छे हो, लेमेन हो, उसले बाटामा आउँदै गरेर देखेको परिवर्तन हो भने यहाँको कृषिहरूमा हेर्ने भने फार्महरू यसो अवलोकन गरेर हेर्ने हो भने के देखिन्छ भन्दाखेरि इम्प्रुभ खालको एग्रिकल्चरतिर गइसकेको जस्तो म त्यसमा महसुस गर्छु। जस्तै सामान्य खेतीमा त्यसमा मल्चिङ प्लास्टिकको प्रयोग, ड्रिप इरिगेसनको प्रयोग, यी सबै देख्दाखेरि पहिलेभन्दा चाहिँ कृषि उन्नत हुँदैछ इलामको भने जस्तो लाग्छ सर मलाई।
हजुर, करफोक विद्या मन्दिरमा हामी यसरी सरसँग कुरा गरिरहँदा र कृषिमा आधुनिकीकरणसँग कुरा गरिरहँदा करफोक आफैमा एउटा ऐतिहासिक विद्यालय पनि हो, पाठशालाको हिसाबले शैक्षिक हिसाबले अत्यन्त उर्वर र ऐतिहासिक विशेषता बोकेको ठाउँ पनि हो। किनभने 2009 सालतिर 8-9 सालतिर लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम, धरणीधर कोइराला लगायत साहित्यका हस्तीहरू आएर यहाँ साहित्यिक सम्मेलन गरेको ठाउँ, त्यति बेला पनि साहित्यिक हिसाबले सचेत ठाउँ रहेछ। अहिले ठ्याक्कै यति बेला आइपुग्दाखेरि चाहिँ करफोक आधुनिकतामा अगाडि बढेको छ, जबकि कोशी प्रदेशमै लगभग नमुनाका रूपमा जुन अहिले यहाँहरूले प्राविधिक हिसाबले खेती गर्ने प्रयास गरिराख्नु भएको छ, त्यसलाई बिस्तारै बिस्तारै व्यावसायिक बनाउने, अहिले विद्यार्थीहरूलाई सिकाउनका लागि जुन टनेल खेती छ त्यो वास्तवमा यहाँहरूले कस्तो प्रविधि प्रयोग गर्नुभएको हो, त्यसको नाम के हो, त्यसलाई यहाँहरूले कसरी प्रयोग गर्नुभएको छ, स्पष्ट रूपमा बुझ्ने गरी त्यो अत्याधुनिक अथवा आधुनिक उन्मुख कस्तो खालको प्रविधि हो त्यसको बारेमा बताइदिनु।
हामीले यहाँ त्यसमा करफोक विद्या मन्दिरमा चाहिँ नगरको सहयोगमा कृषि नव प्रवर्धन केन्द्र भनेर स्थापना गरेका छौँ। यस अन्तर्गत हामीसँग विभिन्न स्ट्रक्चरहरू छन्, जस्तै टनेलहरू छन् हामीसँग, कुनै अब त्यसबाट सेमी अटोमेटेड हाइटेक tunnel छन्, कोही अब त्यसमा नर्मल खालका टनेल छन्, हामीसँग गाईगोठ छ, हामीसँग कोल्ड स्टोरेज छ, सोइल टेस्टिङ ल्याब छ, यस्ता विभिन्न उपकरणहरू छन् हामीसँग र त्यहाँ जडित विभिन्न उपकरणहरू छन्। अब हाम्रो टनल चाहिँ एउटा विशेष खालको tunnel, semi automated hi-tech tunnel छ। अब यसमा चाहिँ के छ भन्दाखेरि हामीले यसमा जडित विभिन्न प्रविधिहरूले गरेर चाहिँ यहाँको त्यसबाट के गर्न सक्छौँ भने ह्युमिडिटी कन्ट्रोल गर्न सक्छौँ, टेम्परेचर कन्ट्रोल गर्न सक्छौँ, होइन? त्यहाँको के गर्न सक्छौँ भने सोइलको मोइस्चर कन्टेन्ट कति छ त्यो मापन गर्न सक्छौँ र सामान्यतः एनपिकेको कन्सन्ट्रेसन पनि आफ्नो गर्न सक्छौँ। र यसको चाहिँ रोचक पक्ष के छ भने ती कुराहरू हामीले मोबाइल फोनबाटै, मोबाइल फोनको एपको माध्यमबाट चाहिँ हामी भौतिक रूपमा उपस्थित नभइकन पनि अन्यत्रबाट पनि ती सबैलाई रेगुलेट गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ। मलाई लाग्छ यो सायदै इलाम जिल्लाको पहिलो चाहिँ यो अटोमेटेड टनल हो जस्तो लाग्छ मलाई।
विद्यालयको कोठामा बसी बसी हातैबाट मोबाइल चलाएर सिँचाइ लगायतको त्यहाँको सापेक्षिक आर्द्रताहरू परिवर्तन गर्न सकिने, जस्तो अनुकूल चाहिन्छ त्यस्तै बनाउन सकिने प्रविधि यहाँहरूले प्रयोग गर्नुभएको छ। यो वास्तवमा व्यावसायिकताका लागि अथवा विद्यार्थीलाई सिकाउनका लागि यसको सम्भावना कतिको छ? योभन्दा पछाडि किसानहरूले प्रयोग गर्ने सम्भावना कतिको छ?
यो चाहिँ किसानहरूले यो प्रयोग एकदमै आवश्यक त्यसमा गरिहाल्नुपर्ने कुरो हो। अहिलेको प्रविधिहरू भनेको के हुन् भन्दाखेरि जति मेकानाइजेसन छिटो गर्न सकौँ, यो कृषिलाई हाम्रो के छ समस्या भन्दाखेरि कृषिलाई घाटाको पेसा भनिन्छ। यो घाटाको पेसा हुनुको कारण के हो भन्दाखेरि यसमा पर्याप्त मेकानाइजेसन नहुनु हो, पर्याप्त मेकानाइजेसन नहुनु हो। र यो जब जब के भन्दाखेरि यसको र यो घाटाको पेसाबाट यसलाई नाफाको पेसामा परिणत गर्ने रामबाण भनेकै यान्त्रिकरण हो। जबसम्म किसानले यान्त्रिकरणमा लाग्नु हुँदैन, जतिभन्दा छिटो चाँडो एडप्ट गर्नुहुन्न, तबसम्म उहाँहरूको चाहिँ के हुन्छ भन्दा उन्नत भविष्य त्यति छैन। उहाँहरूले चाँडै गर्नु भनेको चाँडै उहाँहरूको राम्रो भविष्य आउनु हो। त्यही भएर के हो भन्दाखेरि उहाँहरूको विभिन्न समस्याहरू पनि छन्। जस्तै के हो भन्दाखेरि सुरुमा केही कुरो त्यसमाथि खरिद गर्नलाई धेरै पैसा लाग्छ। अब नेपालमा जो मान्छे कृषिमा आबद्ध हुनुहुन्छ उहाँहरूको त्यसमा आर्थिक स्थिति भनेको निकै नै नाजुक छ। त्यो अवस्थामा यान्त्रिकरणका साधनहरू चाहिँ उहाँहरूले एडप्ट गर्नु भनेको आफ्नै चुनौतीपूर्ण कुरो छ।
तर ठुलो क्षेत्रफलमा यसलाई प्रयोग गर्नका लागि कतिको सजिलो हुन्छ? टनेलभित्र खेती त गरियो, त्यहाँ टेम्परेचर मिलाउन सकियो, अरू अरू पनि चिजहरू मिलाउन सकियो, सिँचाइ पनि गर्न सकियो होला।
हजुर,
ठुलो क्षेत्रमा खेती गर्नु पर्यो भने पनि सम्भव हुन्छ?
ठुलो क्षेत्रमा चाहिँ के छ भन्दाखेरि टनलको एउटा सीमित साइज हुन्छ, धेरैवटा बनाउन सकियो, त्यसलाई रिप्लेट गर्न सकिन्छ सेम आकारमा। तर ठुलो गर्ने हो भने चाहिँ टनलभित्रको जुन हामीले त्यसमा प्रोटेक्टेड एग्रिकल्चर भन्छौँ त्यो धेरैमा चाहिँ कुन मानिया सम्भव छैन भन्दाखेरि लागत धेरै लाग्छ, त्यो मानिया सम्भव छैन। नभए हामीले बाहिरतिर विदेशतिर विकसित देशतिर हेर्ने हो भने त जहाँ प्रायः जसो हिउँले नै सधैँभरि ढाकिरहन्छ त्यस्ता ठुला ठुला टनल बनाएर उहाँहरूले खेती गर्ने गर्नुहुन्छ। त्यही भएर मुख्य कुरो केमा आउँछ त भन्दा यो टेक्निकलिटी भन्दा पनि आर्थिक रूपमा चाहिँ कतिको यो चाहिँ अब त्यसमा फिजिबल छ, भाइबल छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो।
हजुर, एउटा परिवारलाई प्राय गरी हाम्रो परिवार भनेको 4-5 जनाको परिवारलाई उसको आर्थिक अवस्था धान्नका लागि यसरी प्रविधि प्रयोग गर्नु पर्यो भने उसले कति रुपियाँ जति खर्च गर्दाखेरि यतिको प्रविधि उसलाई आफ्नो जीवन निर्वाह हुने खालको अथवा व्यावसायिक हुने खालको प्रविधि प्रयोग गर्न सक्छ, के अनुमान गर्न सक्नुहुन्छ?
एउटा सामान्य परिवारलाई उहाँहरूले 5 देखि 10 लाखसम्म चाहिँ खर्च गर्न सक्नुभयो भने चाहिँ उहाँहरूको राम्रै गरी गुज्रिन्छ। त्यसमा यथास्थितिबाट उहाँहरू निकै माथि उठ्नुहुन्छ आर्थिक रूपमा, त्यस्तो लाग्छ मलाई।
हजुर, अहिले यो करफोक क्षेत्र वरिपरि समग्र यहाँलाई जानकारी भएसम्म कोशी प्रदेशभित्र कस्ता कस्ता खालका कृषिमा कस्ता आधुनिकता, कस्ता यान्त्रिकरणहरू प्रयोग भइराखेका छन्?
अहिले के छ भन्दाखेरि हाम्रो यो कोशी प्रदेश पहिलेदेखि नै हेर्ने हो भने हाम्रो त्यसमा पूर्वतिरको यो त्यसमा रिजन जुन चाहिँ छ यो चाहिँ नयाँ कुरो एडप्ट गर्न सधैँभन्दा चाँडो क्या, छिटो एडप्ट गर्ने यस्ता कुरा सकारात्मक शिक्षामा पनि हामी अन्य प्रदेशभन्दा अगाडि छौँ। यहाँ हेर्ने हो भने कस्ता छ भन्दा विभिन्न ठाउँतिर चाहिँ कुनै त्यसमा अब त्यसमा संस्थागत रूपमा पनि हो, त्यसमा सरकारी निकायलाई पनि यस्तै खालको कस्तो भन्दाखेरि यो त्यसमा अटोमेसनतिर गइरहेछ। उहाँहरू त्यसमा प्रोटेक्टेड त्यसमा त्यहाँदेखि एग्री अब त्यसमा प्रोटेक्टेड स्ट्रक्चरमा चाहिँ अटोमेसनतिर गएर विभिन्न त्यसमा सेन्सरहरूको माध्यमबाट, विभिन्न त्यसमा एपहरूको माध्यमबाट, विभिन्न उपकरणको माध्यमबाट चाहिँ कसरी हुन्छ खेतीलाई चाहिँ त्यसमा फाइदाजनक बनाउनका लागि, हाई भ्यालु क्रप लगाउनका लागि चाहिँ फुल्ली मेकानाइजेसनतिर उहाँहरू जाँदै हुनुहुन्छ, त्यस्तो छ सर अहिले।
हजुर, आर्थिक हिसाबले चाहिँ र गुणस्तरको हिसाबले, उत्पादनको गुणस्तरको हिसाबले पनि परम्परागत खेती र आधुनिक खेतीमा अथवा मेसिनरी खेतीमा, जुन यान्त्रिकरणको खेतीमा कतिको फरक हुन सक्छ होला? जस्तै कस्तो भने हिजो परम्परागत खेती गर्दाखेरि जस्तै चियाको पत्ती हातले टिप्दै गर्दा जतिको क्वालिटी चाहिँ मेसिनले टिप्दा आउँदैन भनेर भनिन्छ, जुन यसमा कतिको सत्यता छ?
हजुर, चियाको बारेमा ठ्याक्कै भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यति थाहा भएन मेसिनले टिप्दाखेरि के हुन्छ भन्ने कुरो।
हजुर, उदाहरण मात्रै दिएको मैले चियाको चाहिँ, अरू अरू
हजुर, तर यो मान्छेलाई कतिपय कुरो चाहिँ के लाग्छ भन्दा हाम्रो यसबाट त्यो यस्तै छ, के छ भन्दाखेरि मेसिनले गरेको चाहिँ त्यति राम्रो होइन, हातैले गरेको राम्रो भन्ने हाम्रो चलन छ।
मैले भन्न खोजेको यहीँ हो।
के भन्ने कुरो छैन। अब राडी पनि म अब यसको त्यसमा विज्ञ त होइन, त्यही मैले सुन्दै आएको कुरो के छ, राडी चाहिँ हातले बनेको तातो, मेसिनले बनेको कम तातो भन्ने कुरो छ। सुरु सुरुमा झापामा यसो विचार गर्छु, मेरो बाल्यकाल हुनेतिर थ्रेसर आएको थियो कि त्यतिखेर के भन्नुहुन्थ्यो भने थ्रेसरले कुटेको चाहिँ त्यसमा राम्रो होइन, अब योबाट चाहिँ हुँदैन, केही दिन यो चाहिँ त्यसमा विस्तारित भएर जान्छ, केही वर्ष मात्र हो, मान्छेले नै कुटेको जस्तो हुँदैन भन्नुहुन्थ्यो। तर हिजो आज झापामा हेर्ने हो भने के छ भने प्राय प्राय अलमोस्ट सबै ठाउँतिर बिटा चुट्ने, धान चुट्ने भन्ने चलन छैन। सबैजना के भने थ्रेसरको राम्रो भन्नतिर थालिसक्नु भएको छ।
हजुर।
सायद होला केही होला भने यन्त्रमा भर्खर भर्खर आएको छ, ट्रायल फेजमा छ भने केही समस्या होला, तर कालान्तरमा त के गर्छ भन्दाखेरि इनोभेसनले गर्दा त्यो सुध्रे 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 जान्छ र पक्का पनि राम्रै खालको हुन्छ। र यो परम्परागत भन्दा चाहिँ आधुनिकमा मलाई लाग्छ सधैँ नै त्यो के भन्दाखेरि आधुनिक प्रविधिले नै जितिरहेको हुन्छ जस्तो लाग्छ परम्परागत प्रविधिलाई।
त्यो देखिएका बेफाइदाहरू, जस्तै प्रविधि प्रयोग गर्दा देखिएका बेफाइदाहरू, त्यसलाई सुधार गर्न सकिने बेफाइदाहरू त्यस्तो केही हुन सक्छन्?
अब प्रविधि भन्नाले सधैँभरि राम्रो नै हुँदैन रहेछ, एक दुईवटा चाहिँ बेफाइदा हुँदो रहेछ। के देखिएको छ भन्दा हाम्रोमा त त्यति ठुला खालका हेभी खालका इन्स्ट्रुमेन्टहरू हामी खेतमा प्रयोग गर्दैनौँ, तर विकसित देशतिर के छ भन्दा ट्र्याक्टरहरू पनि ठुला खालका, एकदमै जाइन्ट जाइन्ट खालका, हार्भेस्टर त्यस्तै खालका, यस्तो लामो समयसम्म प्रयोग गरे 5 वर्ष 10 वर्ष गरिसकेपछि के हुँदो रहेछ भन्दाखेरि माटोको टपसोइलभन्दा थोरै तलतिर चाहिँ एउटा कडा खालको लेयर बन्छ। त्यसले के गर्छ भन्दा त्यसमा चाहिँ पानीभित्र छिर्न दिँदैन, त्यहाँ अब त्यसमा माइक्रोब्सहरू तलमाथि हुन दिँदैन, गणौलाको अब त्यसमा के गर्छ भन्दाखेरि त्यसले पाथ पनि ब्लक गर्छ। यस्तो भएका हुनाले त्यसलाई समस्या दिएको छ। त्यसलाई सोइलको तल चाहिँ टप सोइल तल चाहिँ क्रिस्टल बनिदिने, त्यो हुनाले के छ भन्दा त्यसको सोइलको जुन चाहिँ हो त्यसमा नेचुरल तरिकाबाट जुन चाहिँ के हुनुपर्ने त्यसको चक्र जुन चाहिँ छ त्यो पुरा हुन नदिने, सोइललाई डिस्टर्ब गर्ने, बिस्तारै बिस्तारै के हुने बन्जर हुँदै जाने, त्यो एउटा समस्या छ। अर्को ड्रिप इरिगेसनमा पनि अब जुन चाहिँ हाम्रो त्यसमा प्रोटेक्टेड स्ट्रक्चरहरू छ त्यसमा टनलभित्र गर्छौँ, यो पनि 10 वर्ष 15 वर्ष गर्दै गइसकेपछि के हुन्छ भन्दाखेरि जुन नेचुरल लिचिङ हुनुपर्ने हो बाहिर पानी पर्दा जुन लिच भएर आउँछ मिनरलहरू बाहिर बगेर जान्छ, त्यो हुन नपाएर के हुन्छ भने माटोको चाहिँ स्यालिनिटी चाहिँ त्यो बढ्दै जाने कालान्तरमा त्यस्तो खालको समस्या पनि आएको छ। प्रविधिमा केही न केही चाहिँ समस्या छ नै, यो चाहिँ राम्रै राम्रो मात्र होइन है भन्ने कुरो पनि यसरी हुन्छ।
हजुर हजुर। अझ सम्भावनाका कुरा गरौँ, जस्तै अहिले नेपाली किसानले विशेष गरी कोशी प्रदेशका इलामका किसानले प्रयोग गर्न चाहिँ सक्ने तर प्रयोग गर्न नसकिराखेका त्यो विभिन्न कारणले हुनसक्छ। सम्भवतः उहाँहरूलाई स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले अथवा कुनै पनि निकायले सहयोग नगरेर हुनसक्छ, सम्भवतः किसानलाई चेतना नभएर हुनसक्छ र प्रयोगको फाइदा थाहा नभएर पनि हुनसक्छ। त्यस्तो किसानले प्रयोग गर्न सक्ने प्रविधि नेपालमा अथवा नेपाल बाहिर पनि यहाँको अनुभवमा के छन् हाम्रो इलामको किसानले प्रयोग गर्न सकिने प्रविधिहरू?
धेरै खर्च बनाउने एकदम सहज खालको भने के छ भन्दाखेरि एउटा ड्रिप इरिगेसन मैले देखेँ। यहाँ इलाममा हाम्रो के छ प्रोटेक्टेड अब त्यसमा फार्मिङ भनेको टनलभित्र गर्ने फार्मिङ, विभिन्न खालका प्लास्टिक टनल भयो होइन, अरू अरू खालका टनल अनि कहाँ धेरै छन्। तर त्यहाँ के छ भन्दाखेरि यो सिँचाइका लागि ड्रिप इरिगेसन भयो भने चाहिँ के हुन्छ भन्दाखेरि फर्टिलाइजर र पानी चाहिँ एकैचोटि एप्लाई गर्न सकिन्छ, समय पनि निकै बचत भयो, पानीको वाइस युज पनि भयो। अब हाम्रो यो त पहाडी क्षेत्र पानीको प्रायः यसो हेर्ने हो भने दुःखै नै हुन्छ यहाँ होइन।
हजुर
त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यसरी चाहिँ गरेको खण्डमा के हुन्छ पानीको निकै नै बचत हुन्छ, 50% भन्दा माथि पानीको बचत हुन्छ। त्यो चाहिँ एकदमै यहाँको लागि आवश्यक छ। त्यो चाहिँ एउटा गरिहाल्नु पर्ने र किसान धेरै खर्चमा नजाने, किसानले नगरेको प्रविधि म त्यो देख्छु।
हजुर। हुन त सर अब किसानको के अरे कृषि क्षेत्रको प्राविधिक हुनुहुन्छ, तैपनि कृषि भन्ने बित्तिकै अर्थसँग पनि जोडिने कुरा हुन्छ। किसानले अहिले कृषि क्षेत्रबाट राष्ट्रको अर्थतन्त्रलाई र आफ्नो अर्थतन्त्रलाई कतिको बलियो बनाउँदै गएको देख्नुहुन्छ अथवा कमजोर हुँदैछ अथवा चुनौतीपूर्ण छ अथवा सम्भावनायुक्त छ? आर्थिक पाटो कस्तो छ कृषिबाट?
अब कृषिको अहिले हेर्ने हो भने के छ भन्दाखेरि नेपालको 1/3 जिडिपी चाहिँ एग्रिकल्चर सेक्टरले नै दिन्छ। तर अरू कुरो के छ, हामीले विगतका सेन्ससहरू हेर्दै जाने हो भने कृषिमा जो आबद्ध हुनुहुन्छ होइन, त्यसमा पपुलेसन जुन चाहिँ आबद्ध त्यो अब त्यसमा घट्दैछ, त्यो आफै राम्रो कुरो पनि हो। किन भन्दाखेरि अब यान्त्रिकरण भयो भने यति धेरै चाहिँ अब त्यसमा मान्छे चाहिँदैन। विदेशतिर हामीले हेर्ने हो भने त्यहाँको जनसङ्ख्याको 2% 3% मात्र कृषि कर्ममा आबद्ध हुनुहुन्छ। त्यो केबाट, तर फेरि उहाँहरूले के गर्नुहुन्छ भने आफै सेल्फ डिपेन्डेन्ट मात्र हुनुहुन्न, बाहिरतिर प्रडक्ट पठाइ पनि राख्नु भएको छ, एक्सपोर्ट पो गर्न सक्नुभएको छ।
हजुर
त्यो यान्त्रिकरणले सम्भव भएको हो।
हजुर
अब यहाँ के छ त भन्दाखेरि हाम्रो अहिले हेर्ने भने तराईतिर हेर्ने प्लटिङ गरेर जग्गा बिक्रीमा गर्ने, यहाँ पनि के भने गाउँतिरका मान्छे अब पहाडी जिल्लातिर अलिकति सदरमुकामतिर जाने, सहरी क्षेत्र यो टाउन क्षेत्रतिर जाने कि तराईतिरै बसाइसराई गर्ने, युवा आदि बाहिर जाने। त्यो हिसाबले हेर्ने हो भने के छ भन्दा हाम्रो यसो हेर्दाखेरि वर्षैपछि हामीले त्यसमा अर्बौँ खर्बौँमा चाहिँ त्यसमा कृषि उपजै हामीले भारतबाट अन्य मुलुकबाट आयात गरिरहेका छौँ। त्यो आफैमा हेर्दाखेरि एकदम दयनीय अवस्था छ, नाजुक अवस्था छ।
हजुर
तर कालो बादलमा चाँदीको घेरा भने चाहिँ यो के छ भन्दाखेरि अब मान्छेले विदेश गए, देश विदेशदेखि प्रविधि सिके। अब के छ भन्दा अब अहिले हेर्ने हो भने अब जुन चाहिँ खालको युरोप अमेरिकामा छ, डोनाल्ड ट्रम्पले पनि अब त्यसमा आफरबासी त्यसमा लखर्ने खालको जुन चाहिँ नीति लिइरहेका छन्, यो सबै हेर्ने हो भने अब विदेशीले चाहिँ ए नेपालीले के सम्झिँदैछन् भन्दाखेरि विदेशमा यो लामो समय होइन रहेछ, एउटा बल हुन्जेलसम्म केही अब सिप हुन्जेलसम्म मात्र यहाँ चाहिँ टिक्न सकिने रहेछ भन्ने बुझेर नेपाल अब फर्किनुपर्छ है भन्ने छ। अब उहाँहरूसँग के छ, सिप पनि छ, पहिलेको जस्तो हुनुहुन्न, अब त विदेश गएर आएर देख्नु पनि भएको छ, सिप पनि छ उहाँसँग, उहाँहरूसँग पुँजी पनि छ। त्यो भएका हुनाले चाहिँ अब भोलिका दिनमा चाहिँ सम्भावना छ है देशमा भन्ने जस्तो लाग्छ। स्थानीय तह होइन, त्यसमा प्रदेश सरकार, सङ्घीय सरकार सबै पनि अब चाहिँ कृषिमा केही गर्नुपर्छ है। हाम्रो चाहिँ यही हो है। नेपालको सम्भावना भनेको मुख्यतः तिनवटा छन्, जलविद्युत, पर्यटन र कृषि।
हजुर
यो मध्येको एउटा कृषि हो। कृषिलाई उठाउन सकियो भने हाम्रो चाहिँ खैरा छैन है भोलिका दिनमा। हाम्रो नेतृत्व पनि अहिले चाहिँ त्यसमा एकदम चेतना फैलाए जस्तो मलाई लाग्छ।
हजुर। यो कोशी प्रदेशको जस्तै हाम्रो तिनवटा भूभाग छन् नि, एउटा हिमाल, एउटा पहाड, एउटा चाहिँ तराई।
हजुर,
कुन ठाउँमा कस्तो खेती गर्दा किसानले बढीभन्दा बढी आम्दानी लिन सक्छन् होला? जस्तै बाली नाली कस्तो खालको लगाउँदाखेरि केही बाली नालीहरू रैथाने बाली नाली हुन सक्छन्, बिस्तारै बिस्तारै मासिँदै गएका हुन सक्छन्, अथवा पुरानै रैथाने बालीहरू लगायो भने चाहिँ आम्दानी राम्रो हुन सक्ने सम्भावना पनि रहला। भूगोल अनुसार त्यहाँका किसानले बुझ्ने गरी भनिदिनु न, कस्तो बाली लगाउने किसानले बढी आम्दानी लिनलाई?
हामीले सधैँ पनि बाली लाउँदाखेरि चाहिँ माटो सुहाउँदो खालको लाउनुपर्छ है।
हजुर
अब यो के भनिन्छ भन्दा तालिम दिँदाखेरि पनि अब त्यसमा हामीलाई पनि पहिले पढ्दाखेरि हामीले विभिन्न तालिम दिँदाखेरि के भनिन्छ भन्दा विभिन्न हाइब्रिडहरूका कुरा गरिन्छ, फलानु देशबाट आएको यस्तो फल्ने, त्यसबाट यो यो कम्पनीले निकालेको, मोन्सान्टो कम्पनीले निकालेको भनेर बाहिरको नाम दिइन्छ। तर अन्तिममा के भनिन्छ भन्दा जहाँ जाँदै विज्ञहरूले के भन्नुहुन्छ हामीलाई भन्दाखेरि यो जे जति भए पनि रैथाने खालका बाली, माटो सुहाउँदो खालको बाली नै चाहिँ भूगोलमा अब त्यसले मात्र चाहिँ त्यसमा लङ टर्ममा किसानलाई राम्रो गर्छ है भन्नुहुन्छ कि।
हजुर
त्यो भएका हुनाले के यसो गर्नु पर्यो भन्दाखेरि हाम्रो देश यस्तो ब्युटिफुल खालको छ कि अब तराई पहाड हिमाल छ, अब तराईमा सिजनल कुरो, तराईमा केही कुरो सिजनल फल्छ भने त्यो बाली अब पहाडका लागि हिमालका लागि अप्सन भइरहेको हुन्छ। अब अहिले त्यसमा जेठ असारको बेला छ, अब यतिखेर माथितिर के छ भने हिमालतिर मनकी आलु भइरहेको हुन्छ, तराईतिर एकदम भाउ बढिरहेको हुन्छ। हामीले त के भन्दा म अब भोलिका दिनमा निर्यात गर्छु भन्ने त्यसमा सोच्ने नै होइन केही समयका लागि, मलाई पर्सनली त्यो लाग्छ क्या।
हजुर।
केही समयका लागि के गर्नुपर्छ भने हाम्रो देशकै डिमान्ड जुन चाहिँ छ खर्बौँमा हामी आयात गर्छौँ, अर्बौँमा पनि होइन खर्बौँमा आयात गर्छौँ कृषि उपजहरू। त्यो चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हाम्रो भित्रभित्रै यस्तो छ कि तराई पहाड हिमाल छ, अघि नै मैले हजुरलाई भनिहालेँ। अब तराईमा अप्सन भएको बेला के हुन्छ, माथि पहाड र हिमालमा सिजन हुन्छ, त्यहाँको उपजहरू हामीले सागसब्जी नै भयो ल्याएर तर यतातिर बेच्न सक्छौँ, तराईमा बेच्न सक्छौँ। अब तराईमा जाडामा फलेको आलु माथितिर बेच्न सक्छौँ। अब यो त आलुको उदाहरण भयो, अरूको भयो। अनि हामीसँग पपुलेसन जाइन्ट यत्र यत्र छन्, चाइना र इन्डिया छ नि, अलिकति पर पुऱ्यायो भने बङ्गलादेश पनि छ। त्यही भएर यो नेपालमा चाहिँ कृषिको एकदम प्रचुर सम्भावना छ। हाम्रो के छ भन्दा जुन बाली हाम्रो पहिलेदेखि लगाउँदै आएको हो त्यसैलाई चाहिँ हामीले कन्टिन्युटी गर्दै अलिकति आधुनिक तरिकामा लगाउँदै त्यसो गऱ्यौँ भने चाहिँ सायदै हाम्रो भोलिको भविष्य उज्जवल छ जस्तो लाग्छ सर मलाई।
कृषिलाई चाहिँ एकदम गुणस्तरीय उत्पादनका लागि जुनसुकै बालीनाली गुणस्तरीय उत्पादन गर्ने आधारभूत मान्यता के हुन सक्छन्? जस्तै अर्ग्यानिकीकरण गर्नु नै आधारभूत कुरा हो कि अथवा अरू कुनै कृषिको उत्पादनलाई गुणस्तरीय बनाउने आधार छन्?
कृषिको के हो भन्दा एक नम्बर कुरो भनेको बिउमा आउँछ। पहिलो हामी के लाउँछौँ भन्दा कुनै बाली लाउनु पर्ने बिउ नै लगाउँछौँ खेतमा। बिउ भनेको एक नम्बर हो सधैँ पनि। किन भन्दाखेरि हामीले हाल्ने मलखाद त्यही हो, कीटनाशक हामी त्यही नै प्रयोग गर्छौँ, हाम्रो बाली थन्काउने बेला त्यही हो, अरू प्रविधि त्यही हो, सबै थोक त्यही प्रयोग गर्छौँ। र हामीले बिउमा मात्र के गर्यौँ भन्दाखेरि परिवर्तन गऱ्यौँ, एउटा राम्रो खालको बिउ चाहिँ ल्यायौँ भने बिउले मात्र कति गर्छ भने 20 देखि 30% उपजको चाहिँ त्यसले के गर्छ, हिस्सा लिन्छ क्या। त्यसले बिउको हिस्सा भनेको चाहिँ जे लगाउँछ भने 20 देखि 30% हो, अरू चाहिँ बाँकी कुरो केमा डिपेन्डेन्ट छैन, अरू अरू अपरेसनमा छ।
20 देखि 30%। तर एकचोटि लगाएको बिउ त एकचोटिको उत्पादनलाई मात्रै काम गर्छ होला नि, कि अर्कोचोटि त्यसबाट उत्पादन गर्न पनि काम गर्छ?
हामी कतिको इनपुट हाल्छौँ, मलखाद हजुर त्यो त एकचोटि लगाएको त अब हामी हेर्ने हो भने यो भर्खर भर्खर मोडर्न कृषि आएको भर्खरै हो, परापूर्वकालदेखि हाम्रो पुर्खाहरूले गर्दै आउनुभएको कृषि हेर्ने हो भने त त्यही बिउ अब अहिले नै के गरेको छ, त्यसैलाई हामीले हाइब्रिडाइज थोरै अलिकति त्यसमा समय सुहाउँदो यिल्ड अलिकति दिन सक्ने खालको त बनाएका हौँ।
हजुर
त्यो भएका हुनाले त पुरानो बिउ अब विधिहरू हुन्छ, त्यसमा वर्णसङ्करमा चाहिँ मिल्दैन, प्राय प्राय बाँकी सबैमा मिल्छ सर।
हजुर हजुर। पुरानै बिउहरू बचाउन सक्ने त्यस्तो यान्त्रिक अथवा आधुनिक पनि तरिकाहरू हुन्छन्।
पुरानो बिउ पनि बचाउन सकिन्छ, यसका नै विधिहरू हुन्छन्।
ए हजुर। फाइदा लिने कुरामा, किसानले फाइदा लिने कुरामा चाहिँ अहिले यो उत्पादनको गुणस्तरलाई ध्यान दिनुपर्छ भन्ने चेतना कतिको पाउनुहुन्छ किसानहरूसँग?
किसानमा त्यो कुरो चाहिँ अलिकति कम छ हाम्रो नेपाली किसानमा चाहिँ।
कम छ? हजुर।
सरी हजुर, क्वालिटी भन्नुभयो कि?
होइन, क्वालिटी, उत्पादनको क्वालिटीलाई अझ बढाउनमा अथवा उत्पादित वस्तु चाहिँ क्वालिटीयुक्त बनाउनुपर्छ भन्नेमा किसानमा कतिको चेतना छ भन्नु खोजेको?
हजुर, हाम्रो नेपाली किसान हेऱ्यो भने अझै पनि के छ भने क्वान्टिटीमै बेस्ट हुनुहुन्छ, कसरी धेरै फलाउने भन्ने नै छ। उहाँहरूको क्वालिटीतिर चाहिँ अझै पनि गइगएको छैन। तर हामी के देख्छौँ भन्दा यो पेरी अर्बन रिजनतिर त्यसमा खेती गर्ने किसानहरूमा चाहिँ उहाँहरूले के थाहा पाउनु भएको छ भने किसान यो अब किन्दाखेरि चाहिँ कन्सियस खालको कन्ज्युमरले चाहिँ consumer buy with their eye भनेर भन्छ।
होइन, उहाँहरूले हेरेर बाहिरबाट कस्तो छ हेरेर क्वालिटी हेरेर चाहिँ किन्नुहुन्छ। अझै पनि के छ नेपालमा यो सहरी क्षेत्रतिर हेर्नु कन्सियस कन्ज्युमरको के सङ्ख्या बढ्दैछ कि हेल्थको लागि एकदम कन्सियस छ मान्छे।
हजुर
त्यो भएका हुनाले यसको बाहिरी आवरण मात्र नभइकन यो कसरी चाहिँ उत्पादन भइरहेछ, यसको कार्बन फुटप्रिन्ट कति छ होइन, यो कतिको अर्ग्यानिक छ, कुन चाहिँ विधिबाट उत्पादन भएको हो भन्ने कुरामा चाहिँ एकदम कन्सियस हुनुहुन्छ। त्यो मानेमा चाहिँ के हो भने यो क्वालिटीको मामलामा पनि अब धेरै फाइदा कमाउने हो भने कृषिलाई चाहिँ के भन्दा एउटा त्यसबाट त्यहाँदेखि राम्रो पेसा बनाउने हो भने चाहिँ अब यो क्वालिटीमा, यो क्वान्टिटीमा मात्र होइन क्वालिटीमा ध्यान दिनुपर्ने अवस्था चाहिँ आएको छ सर।
हजुर। तर किसानले मात्रै सम्भव छ, प्रविधिले त अलिअलि सघाउँछ होइन, मेसिनरी कुराहरूले पनि सघाउला।
हजुर,
स्थानीय तहले, सरकारवालाले, प्रदेश सरकारले, त्यसै गरी सङ्घीय सरकार लगायतका निकायले पनि किसानलाई सपोर्ट गर्ने आवश्यकता पनि होला नि।
कुनै काम चाहिँ अब त्यसमा सरकारबाटै त्यसमा प्रोत्साहन भएर आयो भने चाहिँ धेरै सहज तरिकाले एडप्ट हुन्छ जस्तो मलाई लागेर आउँछ। म धेरै परको उदाहरण दिन चाहन्न, यहीँ अब त्यसमा सूर्योदयकै हेर्ने हो भने के गरेको छ भने सूर्योदयले यो हाम्रो चिया उत्पादनका लागि चाहिँ विषादीको प्रयोगमा ब्यान्डै लगाएको छ, विषादी प्रयोग गर्न पाइँदैन यहाँ। अब त्यसो गरिसकेपछि के हुन्छ भने कसैले गरिहालेको खण्डमा के हुन्छ, भोलिका दिन उसको प्रोडक्ट चाहिँ बिक्री नहुन सक्ने अवस्था छ। त्यो भएको हुनाले के हुँदो रहेछ भन्दा किसानले चाहिँ यसरी पोलिसीबाटै टाइट गरिसकेपछि, माथिबाटै टाइट गरिसकेपछि चाहिँ किसानले चाहिँ के गर्दा रहेछन् भन्दाखेरि किसानलाई चाहिँ अब जस्तो चाह्यो त्यसमा अब त्यसमा नीतिले जस्तो बनाउन खोज्यो त्यस्तै खालको चाहिँ त्यसमा कृषि प्रणाली हुँदो रहेछ, प्रडक्ट त्यस्तै निक्ल्दो रहेछ।
हजुर। समग्रमा हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। समग्रमा नेपालको कृषिलाई, कोशीको कृषिलाई, हाम्रो इलाम सूर्योदयको कृषिलाई अझ उन्नत बनाउन, किसानले बढीभन्दा बढी आम्दानी लिने बनाउन र सबैको समन्वयकारी भूमिका पनि निर्वाह गर्नका लागि विशेषतः किसानको आम्दानी र कृषि क्षेत्रको आम्दानी बढाउनका लागि चाहिँ कसले कस्ता योजना ल्याउनु पर्छ होला भन्ने लाग्छ समग्रमा छोटकरीमा भनिदिनु न एकचोटि।
एकचोटि फेरि क्वेसन भन्नु त।
समग्रमा कृषिबाट आधुनिकता, कृषिबाट आर्थिक उन्नति गर्नका लागि र किसानको पनि आय बढाउनका लागि कुन निकायले कस्ता योजना ल्याउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, यसको लागि के छ भन्दाखेरि हाम्रो तिनै तहको सरकारले चाहिँ विशेष गरी के गर्नु पर्यो त भन्दाखेरि मेकानाइजेसनमा चाहिँ अब अहिले त्यसबाट PMMP जस्ता कार्यक्रमले विभिन्न कार्यक्रमले गर्दैछ, स्थानीय सरकारले गर्दैछ, यसलाई अझ बढ्ता बजेट बढाएर हुन्छ, कसरी प्रभावकारी बनाएर हुन्छ, त्यसरी चाहिँ के गर्नु पर्यो, यान्त्रिकरणमा धेरै जोड दिनु पर्यो, किसानहरूलाई प्रोत्साहन गर्नु पर्यो। उहाँ किसानहरूमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि अवेरनेसहरू त्यसमा अवेरनेसले अब त्यसमा ल्याउनु पर्यो किसानहरूमा है, उहाँहरूलाई सब्सिडी दिनु पर्यो ती अब त्यसबाट ती अब त्यसमा उपकरणहरू खरिद गर्नका लागि। अब यसो गर्न सक्यो भने चाहिँ त्यसमा एकदमै हित हुन्छ। तर के पनि समस्या देखिन्छ भन्दाखेरि सरकारहरू यो कार्यक्रम बाजिएको कि एकै खालको कार्यक्रम तिनै तहले ल्याउने, त्यो हुँदाखेरि के हुँदो रहेछ त भन्दाखेरि यो त्यसमा यो होलिस्टिक मेकानाइजेसनतिर चाहिँ जाँदैन रहेछ क्या। त्यो हुँदाखेरि चाहिँ कुनै एउटै मात्र छ, थुप्रोमा त्यही छ। तराईतिर हेर्ने भने के छ भने यो दमकल भन्दा भनेको छ मोटर, सबै कार्यक्रम स्थानीय तहले पनि त्यही नै बाँड्छ, दमकलै बाँड्छ हो, त्यो चाहिँ ज्यादा भयो।
डुप्लिकेसन भयो।
अब त्यो चाहिँ अब त्यही कुरो चाहिँ उहाँहरूले त्यसमा समन्वय गरेर चाहिँ कस्तो आवश्यक पर्छ, त्यसको होलिस्टिक विकास कसरी गरिन्छ भनेर उहाँहरू लाग्नुहुन्छ ठिक हुन्छ जस्तो लाग्छ। मैले विभिन्न ठाउँतिर कस्टमर हायरिङ सेन्टर भनेर चाहिँ कुनै एउटा ठाउँमा बनाइदिने, त्यहाँको त्यसबाट समुदाय किसानहरूले चाहिँ आवश्यकता अनुसार चाहिँ सामान लगेर गएर ट्र्याक्टर चाहिएको छ उहाँलाई त्यो लगेर, थ्रेसर चाहिएको छ त्यो लगेर होइन, त्यसमा ट्रान्सप्लान्टर चाहिएको छ भने त्यो लगेर, त्यसरी गरेको पनि विभिन्न ठाउँ छ। विभिन्न ठाउँमा चाहिँ राम्रै काम पनि भएको छ भने कतिपयतिर चाहिँ पोलिसी बाजेर वा के के समस्याले गर्दा चाहिँ त्यति राम्रो हुन सकेको छैन।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीले आज कृषिमा यान्त्रिकरण र आधुनिकीकरणको विषयमा इलामको करफोक विद्या मन्दिरको बाली विज्ञान विषयका प्रशिक्षक, कृषि प्रविधिका जानकार शिक्षक कृष्णमुरारी पोख्रेलसँग महत्त्वपूर्ण सुझाव लिएका छौँ, महत्त्वपूर्ण उहाँका कुराहरू सुन्न पाएका छौँ। म कार्यक्रममा आइदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
सर हजुरलाई पनि धन्यवाद।
हजुर, महत्त्वपूर्ण विषयमा आज हामीले छलफल गरेका छौँ र यो आधुनिक कृषि, कृषिमा यान्त्रिकरणका कुराहरू चाहिँ किसानले प्रयोग गर्ने पहुँच बढाउनु पर्ने र विभिन्न निकायले समन्वय पनि गर्नुपर्ने कुरामा समग्रतामा हाम्रो आजको छलफलको निष्कर्ष आयो। त्यसैले म सम्बन्धित निकायलाई, त्यसै गरी किसानहरूलाई पनि अर्ग्यानिक गुणस्तरीय कृषि खेती र अत्याधुनिक प्रविधि मैत्री प्रविधितर्फ उन्मुख हुने कुरामा पक्कै पनि उत्साही गर्नेछ भन्ने अपेक्षा गरिएको छ र आजको कार्यक्रम हामी यहीँ समापन भएको अनुरोध गर्छौँ। धन्यवाद, नमस्कार।